बर्दियाको बडैयातालमा आइरहेका छौँ। हेर्नुहोस् त, यति अर्ग्यानिक यहाँ लोकल कुखुरादेखि यहाँ विभिन्न माछाहरू यसरी बनाउँछ। खै ल्याउ त, यसरी माछा हेर्नु तारेर अनि खानेकुरा जे छ अर्ग्यानिक खानेकुरा पाउँछ। अनि चटनी, तपाईँलाई यो चटनी कति मनपर्छ?
डोक्नीको चटनी।
डोक्नी चटनी, आहा, खम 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 खम, तपाईँ त खतरा आयो के दिदी, यस्तो राम्रो।
हजुर
हेर्नुहोस् त, यो यस्तो मिठो हुन्छ, स्वादिष्ट हुन्छ यो अचार होइन, यो चौधरीको परिकार।
हजुर।
अनि यहाँ माछाहरू यहाँ के हुँदैछ, बन्दैछ, यहाँ झोल माछा बन्दैछ। अनि त्यसपछि यो फ्राई माछा, अनि यसलाई के भन्छन् थाहा छ? घोङ्गी।
काँचो घुङ्गी पनि पाइन्छ, पाकेको घुङ्गी हो यो।
ए काँचो घोङ्गी। हेर्नुहोस् त, यो पाकेको, यो पाकेको यस्तो हुन्छ, हेर्नुहोस् त यो।
हजुर,
तर मैले खाएको छैन, मलाई त्यति खासै मन पर्दैन, तर सबैजनाले खानुहुन्छ कि यो यस्तो राम्रो हुन्छ, स्वादिष्ट हुन्छ। कसरी प्लेट हो यो?
200 रुपियाँ किलो।
200 रुपियाँ प्लेट। मासुभन्दा महँगो पर्छ होइन?
हजुर, पाउँदैन यो माछा, मासुभन्दा पनि मेहनत लाग्छ यसमा धेरै।
यसो मेहनत लाग्छ है।
हजुर, धेरै मेहनत लाग्छ यसमा बनाउनलाई।
ए जस तपाईँको आम्दानी राम्रो छ यहाँ?
अब ठिकै ठिकै छ म्याम।
ठिकै छ है, यस्तो छ।
हजुर, ठिक ठिकै छ। हजुर, बरैयातालको हो म्याम।
अनि माछा कहाँको? बडैयातालको हो? बडैयातालको माछा। अनि तपाईँले किनेर ल्याउनुहुन्छ कि आफै टिप्न जानुहुन्छ?
यो किनेर ल्याउँछु म्याडम।
कसरी छ किनेर?
यो किनेर तपाईँको 250 पर्छ केजीको।
250 रुपियाँ केजी।
हजुर,
अनि तिमी राइडरले के हो, हामी खाऊँ न त भनेर यहाँ धेरै, म पहिलोपटक आएँ यहाँ बडैयातालमा भन्ने हो भने नजिकै हो हाम्रो लागि, तर आउने अवसर पाएको थिएनौँ। यहाँ पहिलोपटक आउँदा यहाँ दिदीले गरेको सङ्घर्षलाई हेर्ने हो भने निकै
हजुर, पत्रकार हो, मैले देखाएको थिएँ।
हो। कहाँ देख्नु भएको थियो? ल, यहाँ दिदीको मेहनतलाई हेर्ने हो भने यस्तो राम्रो छ। हामी सबैजनाले खाइसकेका छौँ। अनि यहाँ टोली यसरी टोली बसिरहेका छन् होइन, एकदम राम्रो छ खाना।
क्या बाबु
हामीले खाइसक्यौँ, खाना खाइसक्यौँ। अनि हेर्दा यहाँ सानो कटेरो।
म एउटा एकल महिलाले यतिको गर्नु सङ्घर्ष भनेको धेरै।
तपाईँ एकल महिला हो?
हजुर, म एकल महिला हो।
ए यति सङ्घर्ष गर्नुभएको छ
हजुर, मैले एकदम सङ्घर्ष गरेर यहाँसम्म पुगेको छु म्याम। यो पसल गर्ने बेला मैले एकदम जिरो ब्यालेन्सबाट गरेको थिएँ, मसँग 1 रुपियाँ पनि थिएन।
जिरो ब्यालेन्सबाट।
म कति पर्खेर बस्थेँ, म 5 दिन 6 दिनसम्म मैले बोहनी नगरेर पनि बस्थेँ कि, त्यसरी पनि बसेँ कि म।
ए ओहो, कति सङ्घर्ष गर्नुभएको छ।
हजुर, एकदम अहिले त अब अलिक खुसी नै छु भनौँ म्याम।
अहिले त खुसी हुनुहुन्छ नि? गाह्रो छ, गाह्रो छ।
गाह्रो त गाह्रै छ होइन, सबै थोक आफैले पुऱ्याउनुपर्छ,
अरूसँग हात पाउ जोड्नु माग्नु परेको छैन नि त।
पर्दैन त्यसरी माग्न त। हजुर, आफैले।
ए हजुरको नाम के नि?
मेरो नाम जानकी चौधरी।
जानकी चौधरी। हेर्नुहोस् त कति सङ्घर्ष गर्नुभएको रहेछ। अनि यति खुसी लाग्यो। हुन्छ, ग्राहक आउनु भएको छ, समय दिनुहोस्। हेर्दा सानो झुपडी छ, तर बडैयाताल तपाईँले यो ठाउँमा आउनुभयो भने दिदीको यो के छ, अनुपम के छ, बर्दिया चौधरी नास्ता पसल छ। यो कटेजमा आउनुभयो भने यति मिठो स्वादिष्ट खाने पाउनेछ। धेरै सङ्घर्ष गर्नुभएको छ दिदीले। हामी पनि एक्कासी भोक लागेको थियो, तर यो बडा।